स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest bank, दिगो, दरिलो र विश्वासिलो।
भारत र चीनबीचको साझेदारी कुनै तेस्रो देशको विरुद्धमा नभएको र यसले अन्य कुनै देशलाई असर नगर्ने चिनिया विदेश मन्त्री वाङ यीको प्रष्टोक्ति। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको करको प्रभाव समयसँगै देखिने भए पनि भारतको चीनसँगको जारी तनावलाई कम गरेको जिकिर। कोटेश्वर अन्डरपास विक्रमसम्म 2090 सम्म बनाइसक्ने लक्ष्य। जापान सरकारको झण्डै 30 अर्ब रुपैयाँ ऋण सहयोगमा निर्माण हुन लागेको उक्त आयोजनाका लागि यही सेप्टेम्बरमा ऋण सम्झौता हुँदै आगामी वर्ष चैतसम्ममा डीपीआर तथा डीआईएका लागि परामर्शदाता कम्पनीसँग सम्झौता गर्ने र एक वर्षभित्र त्यसको प्रक्रिया टुङ्ग्याउने कार्यतालिका। हरेक दिन देशको राजनीतिक र सामाजिक अवस्था उधोगतितर्फ उन्मुख रहेको नेपाली कंग्रेसका सांसद डाक्टर शेखर कोइरालाको टिप्पणी। स्खलनतर्फ उन्मुख देशको राजनीतिक र सामाजिक अवस्थालाई उकास्ने जिम्मा विद्यालय, राजनीतिज्ञ र कर्मचारीहरूको भएको भनाई। लोकतन्त्रमा शिक्षा नै सबैभन्दा महत्त्वपूर्ण रहेको उल्लेख गर्दै शिक्षित समाज बनाउन जरुरी रहेको शेखरको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई कामचलाउ घोषणा गर्न माग गर्दै सर्वोच्चमा दायर रिटमा आजका लागि पेशी तोकियो। प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्ने आदेशको माग गर्दै अधिवक्ता वीरेन्द्र केसीद्वारा सर्वोच्चमा रिट निवेदन दर्ता। जनता समाजवादी नेपाल र नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएकाले प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने दावी। नेपाली भूमि लिपुलेख हुँदै भारत र चीनबीच सीमा व्यापारका विषयमा हालै गरिएको सहमतिको नेपालमा चौतर्फी विरोध। सहमति सच्याउन दुवै देशसँग यथाशीघ्र पहल गर्न नेपाल बुद्धिजीवी संगठनको सरकारसँग अनुरोध। नेपाल भारत बीचको सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न सरकारको ध्यान आकर्षण। संघीय संसद अन्तर्गतका दुवै सदनको बैठक आज बस्दै प्रतिनिधि सभामा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 पेश गरी पारित गर्ने कार्यसूची। गृह, श्रम, युवा तथा खेलकुद र वन मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नमाथि सम्बन्धित मन्त्रीहरूले जवाफ दिने। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पनि प्रस्तुत गरिँदै राष्ट्रिय सभामा गृह, उद्योग मन्त्री र पर्यटन मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको सम्बन्धित मन्त्रीले उत्तर दिने कार्यक्रम तय। काठमाडौँको सुन्धारा स्थित सिभिल मलबाट 6 थान नक्कली पेस्तोल बरामद। सिभिल मलको 5औं तलामा सन्तोषी श्रेष्ठले सञ्चालन गरेको the toy स्टोरबाट अटोमेटिक पिस्तोल जस्तो देखिने नक्कली हतियार बरामद गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँको पुष्टि। हतियार आयात गर्ने र बेच्ने गरेको आरोपमा काभ्रेको रोसी घर भएका 31 वर्षीय सुरज मगर पक्राउ। उमागौरी कृषि सहकारीको रकम हिनामिना प्रकरणमा मोरङ जिल्ला अदालतले दिएको फैसला उच्च अदालतले उल्ट्यायो। सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्चला कोइराला सहित रोशन राजवंशी, सन्तलाल खवास र ज्योति बास्कोटासँग जनही 1 करोड रुपैयाँ धरौटी माग। काठमाडौँ महानगरपालिकाद्वारा डेंगू रोग नियन्त्रणका लागि आज एक दिने मेगा अभियान सञ्चालन। बिहान 8 बजे राष्ट्रिय सभागृहबाट सुरु हुने अभियानलाई वाक एन्ड एक्ट नामक दिइयो। यस अभियानको क्रममा लामखुट्टे बस्ने स्थानहरू नष्ट गर्ने, लामखुट्टेको टोकाइबाट जोगिने उपायबारे जानकारी दिन माइकिङ गर्ने लगायतका काम हुने महानगर स्वास्थ्य विभाग प्रमुख दीपक कुमार केसीको भनाई। राक्सेमा पहिरो खसेपछि कालीगण्डकी करिडोर पूर्ण रूपमा ठप्प। पहिरो पन्छ्याउन पूर्तिघाट स्थित प्रहरी चौकीबाट प्रहरी टोली परिचालन। सडक अवरुद्ध भएपछि पर्वत, बागलुङ, रिडी हुँदै पाल्पा र बुटवल जाने सवारी साधन बीच बाटोमै रोकिए। हेटौडा उपमहानगरपालिकाद्वारा चालु आर्थिक वर्षको पहिलो महिनामा 3 करोड 50 लाख राजस्व सङ्कलन। पूर्वाधार सेवाको उपयोग बापत 1 करोड 33 लाख 88 हजार, सम्पत्ति कर 45 लाख 99 हजार, घर बहाल कर 65 लाख 20 हजार, बहाल बिटोरी कर 16 लाख 45 हजार, व्यवसाय कर 41 लाख 17 हजार र प्रशासनिक दण्ड जरिवाना र जफत बापत 2 लाख 31 हजार राजस्व सङ्कलन।
हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका पहाडी भूभागमा साधारणतया र बाँकी भूभागमा आंशिक बदली। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना। पछिल्लो मौसमी सूचनाको जानकारी लिएर मात्र लामो दूरीको यात्रा तय गर्न महाशाखाको अनुरोध। आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण। राष्ट्र बैंकका अनुसार अमेरिकी डलर एकको खरिद दर 139 रुपैयाँ 34 पैसा र बिक्री दर 139 रुपैयाँ 94 पैसा। अस्ट्रेलियन डलर एकको खरिद दर 89 रुपैयाँ 60 पैसा र बिक्री दर 89 रुपैयाँ 98 पैसा। क्यानेडियन डलर एकको खरिद दर 100 रुपैयाँ 39 पैसा र बिक्री दर 100 रुपैयाँ 82 पैसा निर्धारण। युरोपियन युरो एकको खरिद दर 162 रुपैयाँ 32 पैसा र बिक्री दर 163 रुपैयाँ 2 पैसा तय हुँदा युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 187 रुपैयाँ 54 पैसा र बिक्री दर 188 रुपैयाँ 35 पैसा कायम। भारतले नेपालबाट थप 80 मेगावाट विद्युत खरिद गर्ने। भारत सरकार नेपालका दुई जलविद्युत आयोजनाबाट 80 मेगावाट विद्युत खरिद गर्न सहमत। मेवा खोलाबाट 48.5 र करुवा सेती हाइड्रो पावरबाट 31.04 मेगावाट विद्युत निर्यातको अनुमति। यसअघि 1010.9 मेगावाट र थपिएको 80 मेगावाट गरी अब नेपालले कुल 1090.9 मेगावाट विद्युत भारत निर्यात गर्ने। आज सुन चाँदीकै मूल्य बढ्यो। सुनको मूल्य तोलामा 400 रुपैयाँले बढेर 1,95,200 रुपैयाँमा किनबेच। चाँदीको मूल्य पनि 20 रुपैयाँ बढ्यो, प्रति तोला 2310 रुपैयाँ कायम। बाँकी रहेका सबै बन्धकहरूको रिहाई तथा गाजामा युद्ध अन्त्य गर्न इजरायलका लागि स्वीकार्य शर्तहरूमा वार्ता सुरु गर्न इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको मध्यस्थकर्ताहरूलाई निर्देशन। हमासले सबै बन्धकहरूलाई रिहाई गरे मात्र वार्ताका लागि तयार हुने इजरायली प्रधानमन्त्रीको अडान। गाजा सहरमाथि इजरायलको विस्तारित आक्रमण असहनीय भएको रेड क्रसको टिप्पणी। गाजामाथि विजय हासिल गर्ने र प्यालेस्टाइनको घेराबन्दीमा रहेको हमासका बाँकी गढलाई लक्षित गरी गरेको विस्तारित आक्रमणप्रति आपत्ति। पहिलेदेखि नै रहेको विनाशकारी मानवीय सङ्कटलाई अझ खराब बनाउने डर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले वैध भिसा लिएर अमेरिकामा रहेका झण्डै 5.5 करोड भन्दा बढी विदेशी नागरिकको समीक्षा गर्ने, कुनै पनि किसिमको नियम उल्लङ्घन गरेको पाइएमा तत्काल भिसा खारेज गरेर देश निकाला गर्ने तयारी। तोकिएको समयभन्दा बढी बस्ने, कानून उल्लङ्घन गर्ने, सार्वजनिक सुरक्षामा खतरा पुर्याउने वा आतंकवादी गतिविधिमा संलग्न हुनेहरूलाई तत्काल कारवाही गर्ने अमेरिकी तयारी। अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी टप एन्ड T20 सिरिजमा नेपालले आज पाकिस्तानको सामना गर्दै। खेल नेपाली समयअनुसार शुक्रबार दिउँसो 3:15 बजे सुरु हुने। अङ्क तालिकाको सातौं स्थानमा रहेको नेपालले सेमी फाइनल प्रवेशका लागि आजको खेल जित्नै पर्ने दबाव। दक्षिण एसियाली फुटबल महासंघ साफ अन्डर 17 च्याम्पियनसिपमा नेपालले आज घरेलु टोली भुटानको सामना गर्दै। खेल थिम्पू स्थित साङलिमीथाङ रङ्गशालामा नेपाली समयअनुसार साँझ 5:45 बजे हुने। प्रतियोगितामा नेपाल, भुटान, भारत र बङ्गलादेश सहभागी। डबल राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगितामा लिग चरणपछि शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्ने।